साथीहरू, गुड मर्निङ अनि welcome छ तपाईँहरूलाई आजको फेरि नयाँ दिनको नयाँ भ्लगमा। तपाईँहरू सन्चै हुनुहुन्छ भने मलाई थाहा छ, हिजोको भ्लग हेरिहाल्नुभयो होला। अनि आज चाहिँ हामी फेरि जाँदैछौँ। यहाँ बुइनी छिन् पल्लो, उसले चाहिँ मेरो भदैनी हुन्, दुईजनै फर्स्ट भएर यतिखेर पनि पढ्नु परेको। हेर्नुहोस्, दुईजना लखर लखर लखर, ऊ झनै लडी भन्दैछु। ऊ साथी पनि आइहाल्यो, ऊ उसको साथी। अनि बिहिबारेको चहल पहल यस्तो छ, अनि यता यस्तो छ। अनि हामी चाहिँ जाँदैछौँ। हिजोको भ्लग हेरिहाल्नुभयो भने त थाहा भइहाल्यो होला तपाईँहरूलाई हामी आज कहाँ जाँदैछौँ भन्ने कुरो त। त्यही भएर यो चाहिँ म बुनुको ब्याग बोकिरहेको छु, हिँड्दैछु। अनि मेरो कपाल चाहिँ पल्लोहरूको बुनुले बाँडिदिएको। अनि यो ज्याकेट स्पेसल लाउनुको कारण चाहिँ पातलो छ, अनि त्यतिखेर डढ्दैन भनेर के। हामी कति दुःखले जान्छौँ थाहा छ? अहिले कति बज्यो? 10:41 भइसक्यो। माथि 11 बजेको मेलो पुग्नुपर्ने, कम्तीमा नि 45सम्म मेलोमा पुगिसक्नुपर्छ सबैजना, तर 41सम्म यतै छन्। हामी कति बजी पुग्छौँ म देखाउँछु है त। बिहिबारेबाट हाम्रो घर कति कति टाइममा पुगिँदो रहेछ भनेर। हता साथी, हामी चाहिँ टक्क लागेर 11 बजेर 1 मिनटमा चाहिँ यहाँ आइपुग्यौँ। अघि 41 भएको थियो, 20 मिनटमा यहाँ आइपुग्दो रहेछौँ। अनि मेरो बुनले चाहिँ मलाई यो डिउ बोक भनेर यो ज्याकेटहरू खोलिदिएर अनि उहीँ पछाडि हिँड्नुहुन्छ। गर्मी छ गाइज, जति उँभो उँभो जान्छौँ त्यति झन् शीतल हुन्छ होला भन्नु पऱ्यो। न छैन, पटक्कै छैन, गर्मी बढिरहेछ। के भन्नु छ? हेर्नुहोस्, देख्न सक्नुहुन्छ, हिँड्नुहुन्छ। उहाँ स्कुल पनि नपढ्नु हुने, उहीँ रजाइ गरेर हिँड्नु हुने उहीँ हो।
के गरेर?
त्यही हो साथीहरू, अब चाहिँ अझै एउटा डाँडा, अनि त्यहाँदेखि माथिल्लो डाँडा, अनि त्यहाँबाट ठ्याक्कै हामी पुग्छौँ। गाई टक्क लाएर हामी चाहिँ 11:20मा घर आइपुग्यौँ होइन, मतलब मेलोमा। अनि त्यहाँबाट यहाँ देख्न सक्नुहुन्छ हाम्रो ए दादै यहाँ हुनुहुन्छ हाम्रो बाउसे साइला दाजु, यहाँ अङ्कल, 2 4 6 8 10 11 12 जना। भित्र राख्थेँ, घरभित्रै पसेँ। यहाँ देख्न सक्नुहुन्छ मेलो।
11:20।
देख्न सक्नुहुन्छ, यसरी बोल्नुहुन्छ। ए कल्पना, कल्पना
पर्मिला भनेको सन्जिता भन्नु। भिडियो बनाउन।
हो।
मेरो त
के भएर
त्यो भमराले टोकेको।
कसले किस खाइदियो?
भमराले।
कहाँ?
उर्केलाई पनि बोलाउ न।
ल गाइस, टक्क लाएर हामीले चाहिँ सकिसकेका छौँ। उहाँले बिउ बोक्दै हुनुहुन्छ।
यता हेर साथी, केले टोकेको? भमरा। ए हिजो त कस्तो पो थियो फोटो साइडमा देखाइदिन्थ्यो।
भमराले उहाँको मुखमा किस खाएको अरे,
कस्तो जानेको भमराले पनि।
के भयो अरे मिस?
भमराले माया गरिदियो हौ उसमा।
त्यही भएर हामीले चाहिँ यो गरा सकिसकेका छौँ। सुइगम पड्काउनु हुन्छ मिस।
12 बजेर
अनि यहाँ हेर्नुहोस्, हामीले कस्तो ठाडो ठाडो बनाएर छौँ यहाँ।
12 बजेर 20 मिनट भयो।
बुइ 11:20मा हामी मेलोमा पसेको, 21मा। अनि साथीहरू, हामी चाहिँ अब टक्क लगाएर लाग्छौँ। पारी पारीको नजरा हेर्नुहुन्छ, हेर्न सक्नुहुन्छ नजरा।
नजर।
त्यही हो गाइस, हिजोको ओठ वाउ देखा त अहिले अहिले देखा न।
यस्तो भएको थियो, यस्तो। अहिले त छैन। औ।
ए काटै भन्दा यहाँ भनेर देखाउन ट्राई फेरि पानी खाने हुन्छ। यहाँ पवन, यहाँ हाम्रो भाउजू हुनुहुन्छ,
लाजै बनाउने भयो अब चाहिँ।
आजको आयोजक। नमस्ते। हाम्रो त यहीँ हुन्थ्यो नि दुईजनालाई।
अब चाहिँ म यहाँ
यो तँलाई
उयोले टोक्छ म्याम।
हटाइ
यता आऊ तिमीहरू, म टोक्ला।
मेरो कस्तो राम्रो देखिँदो। घरपेटी भएर यस्तो काम गर्छ?
मैले के गरेँ?
यी यसरी भिजायो भने चाहिँ सजिलो हुन्छ गाइज। अनि उहाँ चाहिँ घरको आज आयोजक टोलीले यसरी सहयोग गरिरहनु भएको छ। झनै लडे मासुको झोल, मासुको झोल मात्रै भने हो। मिस हाम्रो भिडियोलाई के भनिदिनुहोस्।
के भन्नु, म त तेरो भिडियोमा नआएको नि धेरै भयो।
वाउ, सबले मेरो भिडियोलाई मिस गर्दा थियो किनकि हामीले अस्ति कहिलेको भिडियो हाले हो। वाउ,
यो बोका नै एक एकवटा गर्नु न गर्नु।
तेरो बोका हामी बोका हो।
सबै भिजो क्या, कसले भिजाएको आफै पखाले रोप्ला हो नि।
त्यही त अनि रोप्ला हो। गाई तल्लो गरा रोपिसकेर घर यहाँ छ, घरको माथिल्लो गरामा आइसक्यौँ। के अरे ऊ देख्नुभयो गुनासो, उहाँले हो सबैभन्दा ठुलो गुनासो गर्ने। भ्लग बनाउने मान्छेले काम गर्दैन अरे। तर फुपूले मलाई हिजो नै पुरस्कार दिइसक्नुभयो, तपाईँहरूले जति नै भन्नु न। त्यही हो, हिजै सबैभन्दा बढी काम तैँले गर्छस्, तँलाई म भोलि पर्सि पर्मामा राम्रो मान्छे खोजेर पठाउँछु, म आउँदिनँ भन्नुभएको छ। त्यही हो साथीहरू, अब यस्तै त हो, के गर्नु। चुइगम कहिले खानु नपाएको पड्काएको।
मैले त फ्यालिदिएँ नि, राख्नु पर्छ अघि हातमा।
गाइस मेलो यहाँ आइसक्यो हाम्रो। रिसले रिसले लिया लिया न चिल्लाइ नभने
मेरो
कहाँ तँलाई यहाँ ढुङ्गा छैन,
बोक्रै
ले खोलिदिन्छु म, खोलिदिन्छु।
म त खाना
त्यसो भए नखानु। ल्याउनु भएको थियो तपाईँको बधाई बधाई।
लु जाउँ न उता, अहिले हाम्रो मेरो
यसरी मेरो काँटा चाहिँ नपाएँ है। यहाँ चारजना बुहारी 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 एकतिर लागिरहेछन्,
अब नन्द खाल छोरी खालै छोडिदिएको नि हौ ठाउँ खाली।
एउटा बुहारी मात्रै यता लागिरहेछन्, किनकि उहाँ चाहिँ हाम्रो के अरे माइली बुहारी कहाँको अरे, म चाहिँ हाम्रो चाचाको हो होइन, चिन्नुहुन्छ भने कमेन्ट गर्नु होला। यो कल्पना मिस भइहाल्यो, उहाँ हाम्रो माम, उतापट्टि हाम्रो जेठी भाउजू, उता
म चाहिँ कहाँको यो कल्पना मिस,
उहाँ कल्पना मिस, अनि उहाँ चाहिँ हाम्रो रन्जु आन्टी, अनि उतापट्टि माइली आसु, अनि खन्ने त चिनिहाल्नुहुन्छ।
कल्पना मिसको जेठी भाउजू भन्न।
कल्पना मिसको जेठी भाउजू उहाँ मुस्कान हो, सही छ। अनि ऊ त्यहाँ दुईजना चाहिँ घरपेटी हुनुहुन्छ, तर रिसले बङ्की बङ खन्दै हुनुहुन्छ।
यता चाचाको मान्छे चाहिँ मेरो माइली भाउजू भन्न।
भन्न नि तै छ त।
उहाँ चाहिँ मेरो माइली भाउजू।
तपाईँ कसको भाउजू अरे? यस्तो त छ, यस्तै छ है गाइस, यस्तै छ। भिडियोमा त अलिकति सभ्य भाषा बोलेर बोयाको है पहिचान राखौँ त छैन, अलि देखाइदिन्छु म कसको भाउजू भन्नुहुन्छ यहीँ मिस हुँदा हुँदा।
हुन्छ गोली चाहिँ
ल गाइस वहीँ हो आजको गाइजहरू चेस गर्नु। यो के हो तपाईँहरू कमेन्ट गर्नु होला। चेस
पोखरा
साथीहरू, हामीले चाहिँ खाजा खाइसक्यौँ। मैले चाहिँ यो मखमखमा चिया बोकेर कुदिरहेको छौँ,
त्यो भाउजू त्यो तपाईँको उयसमा राख्नु त खाटमा यस्तो क्या डल्लो डल्लो जस्तो लामो न लान्छ डल्लो डल्लो
चिया खाइरहेको छौँ। पहिला पहिला चाहिँ हाम्रो गाउँघरमा एकजनालाई 4 केजी आलुको दरले पकाउने खाजा, अहिले चाहिँ थुक्पा एकजनालाई एक मुठा। हस्पिटल छोडिदिनु न। यहाँ देख्न सक्नुहुन्छ दर्शकबिन, यसरी यसरी बस्न पाइन्छ हाम्रो गाउँतिर चाहिँ। नगर न। आज म चिरिचट्ट परेर छु आरिस लागेर। गाइज हिजो मैले हिजोको टिकटक किन ढिलो पोस्ट गरेँ भने हाम्रो गाउँमा लाइन आएको थिएन होइन हिजो, अनि लाइन आयो, तर लाइन आए पनि वाइफाई चलेन, त्यही भएर मैले ढिलो पोस्ट गरेँ। अब मेरो घरमा वाइफाई छैन नि त, अनि छिमेकीको वाइफाईबाट हाल्नुपर्छ। अनि छिमेकीको वाइफाईको फेरि पासवर्ड चेन्ज गर्छन् कहिले कहिले, त्यही भएर।
नेट चलाउनु भए एक दिन आठसम्म छ, एक दिन आठसम्म नेट चलाउनु भयो। एमबी जान्छ आज मेरो।
गाइज टक्क लाएर हामी खाजासाजा खाएर आइसक्यौँ।
घरकोले त यस्तो गर्छ नि, यहाँ हेर्नु न मेलो काटेको घर काटेको छ गाइस। अनि यता अब खाजा खाएपछि चाहिँ के अरे
हेलो हेलो भन्छ नि पैसा छैन।
नेट चलेन अरे, राखिदिएको अरे। यता यस्तो छ यहाँ मेलो।
ए आज मैले ठिक्क खाजा खाएछु।
पैसा चाहिँ किन तैँले थपिनस् त है?
धेरै रसपट भयो क्या, भुँडी ठुलो भयो, अनि त्यही भएर कन्ट्रोल गरेको।
म साँच्चै त यहाँ।
तपाईँले धेरै खायो भने अस्ति कस्तो भन्नुहुन्थ्यो?
ए साथी, मेरो युट्युबमा किन भ्लग नहेर्नु भएको फुपू? युट्युबमा भ्लग किन नहेर्नु भएको?
अनि के हेर्नु थाल्नु भन फेरि।
यो गरेर पनि हामीले सक्न आँट्यौँ। यहाँ चाहिँ 3 3 6 जना हुनुहुन्छ। अनि त्यहाँदेखि यहाँ हामी दुईजनालाई चाहिँ यहाँबाट उँभो जा भन्नुभयो। अनि छौँ
हाम्रो यहाँ बाटोको झारू खालो।
उखाल अरे झार उखाल त भन्नुभएको नि। अब कति डह्रो यसले हग्दैछ, ठग्गै होइन हगै भन्नु न। त्यो साथीहरू टक्क लाएर हाम्रो यहाँ पिँडालुको पात देख्न सक्नुहुन्छ।
ल ए
अनि हाम्रो भैँसी, ओइ भैँसी, ओइ भैँसी, हाई भैँसी, कान यत्रो ठाडो ठाडो बनाएर हेर्दैछ मान्छे देखेर।
यस्तो गरे
ए
बाँधिएको।
अनि एकै ठाउँमा त भने बल गरेर उहाँ हाई हाई भैँसी।
चित्रा चाहिँ एउटा
अनि बर्खा हामी यहाँ आइसकेका छौँ। दर्शकबिन देख्न सक्नुहुन्छ यहाँ,
कति वर्षमा जिउ लिएर आउँछ।
हेर्नुहोस् यत्रो खनेको मेलो निकालिसक्नु भयो। चस्मा
कालो चस्मा लाउ।
उसले बिउ ल्याउँछ अरे, नजाऊ अरे कि खन्ने हो। हेर्नु त यो बच्चा भन्ने ठुलो मान्छे भन्नु है, मकै त लरक लरक बनाएर भिडियो बनाएर आएको थियो त। ल गाइस, उसको लागि चाहिँ यो फोन नयाँ हो, उहाँको लागि, उसको लागि नै उहाँको लागि।
यहाँ ठाडो रोपिरहनु भएको छ। क्यामेराम्यान अहिलेसम्म यहाँ उहाँ हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो। त्यही हो साथीहरू, हाम्रो कोदो यसरी रोप्छ, यसरी हेर्नुहोस्।
हेर्नुहोस् यहाँ के भइरहेछ हेर्नुहोस्।
मिसलाई, हाम्रो मिसलाई नआउने भनेको केही छैन क्या, सबै भ्लगमा देखि नै रहनु भएको छ, के के काम आउँछ के के आउँदैन।
Thank you very much. जुत्तो नाख्ने अलिक ठाडो पारिदिएको।
अनि मेरो बहिनी उपर घाँस लाउन गइरहेछ।
बहिनीलाई जति गर्नु याद छैन दिदीलाई।
हो,
दिदी बरु यता भ्लगमा बहिनीले बरु घाँस लाएर।
हेर्नुहोस् कति सम्मान गर्छन्, मेरो बहिनीको माया कति धेरै छ। तपाईँहरूले मात्रै माया गर्ने होइन, हाम्रो छर छिमेकदेखि यस्तो फुपू यस्तोहरू, उहाँ यस्ता फुपूका छोरीहरू, यता बाजेका छोरीहरू सबैले भिडियो मात्रै बनाएर
मम्मी मम्मी पर्मिला दिदीले भिडियो मात्रै बनाइराख्नु भयो है। पर्मिला दिदीले भिडियो मात्रै बनाइराख्नु भयो, उयो नै गर्नु भएन, कोदो नै रोप्नु भएन।
हेर्नुहोस् उसलाई कति माया गर्छ र मलाई कति घृणा गर्छ। हेर्नुहोस् यहीँ देख्न सक्नुहुन्छ। कोदो रोप्नु बोलाउने हो भने कि कसै कसैले चिन्नुहुन्छ भने कमेन्ट गर्नु होला। उहाँ
मारिदिनु।
भन्न सक्नुहुन्छ उहाँ चाहिँ उहाँ हो भनेर।
उसमा के भन्नु, फोटो खिचेर कि भिडियोमा नजाओस् भनेर
भिडियोमा जान नचाहनेलाई चाहिँ म समाति समाति अचेल साँच्ची हो।
मैले हिजोदेखि नै हजुरलाई आग्रह गरिरहेको छु।
अब चाहिँ भयो नगर गाई टक्क लाएर हामीले यति मेलो सक्ने तिनवटा गरेर सकिसक्यो, तिनवटा गरेर। अनि त्यहाँबाट यहाँ मिस चाहिँ धेरै हाँसिरहनु भएको छ, किनकि उहाँलाई चाहिँ हिजो भमराले किस खाएको थियो अरे, खै के भयो के भयो
यता यो घरको के के लाग्यो के
लाग्छ के के। हामीले तिनवटा गरेर सकिसक्यो साथी। मैले कपाल यस्तो राम्रो बाटेको थिएँ, तर कपाल चाहिँ अनुहार त
हामी त्यहाँ पहिले सानोमा त सुन न, यहाँ सुन न, कुन कुन देउसी खेल्न आएको थियो नि, यहाँ पिछले बुढाबुढी बस्थ्यो कि भट्याउँदै थियो नि, ओइ यता हौ त्यहाँ नकराउ भन्नु त्यो झ्यालबाट 10 रुपियाँ पैसा।
हेर्नुहोस् घर। म पनि थिएँ त त्यतिखेर।
के अरे देउसी खेल्दै थियौँ यहाँ, देउसुरे भट्याउँदै देउसुरे भन्दै थियो त्यो झ्यालबाट, ओइ त्यहाँ नकर यता आइज भनेर झ्यालबाट 10 रुपियाँ पैसा प्याल्दै ढुक्क जिउको 25-25 रुपियाँ परेको थियो नि, थाहा छ? एकचोटि अनि यही फुपूहरूकोमा होइन खोले भात पकाएर खाएको। ल आऊ बचेको के हो त नि त्यति बेला हो कि
कहाँ फुपूहरूको माथि कि तल गर्नु?
यहाँ पो खाएको त।
ए त्यस्तोहरू छ साथीहरू। उहाँलाई त थाहा छ, यति सानीलाई त भर्खर यासी दिनेहरूलाई बाह्रमा एक्जाम दिएर मिस हुनुहुनेलाई चुइगम हेर्नु न, चुइगम त आज त त्यो साथीहरू म चाहिँ हिँडेँ ल, गएको ल। हामीले तिन गरा सकिसक्यो। यसलाई हान हान्न
अलि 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 हान्ने हो।
मुरियाएर दिएन हो, अलिक छोट। अब मेरो पालो दे.
यहाँ आइज त।
ए यो मिस साह्रै छाडा भएको थियो, यसलाई अलिक साथीहरू टक्क लगाएर। ओ यो दाउरा कसको? यो दाउरा कसको? आम्मामामामामामा, यहाँ कसले हो कनि? यो कसले गुड बिगारिदिएको? कसले हो फुपू यो? कुन चाहिँ पापीले हो?
यहाँ थियो यहीँ।
म आउँदा त्यस्तो भएको म
यो खोलिएको नि यो चाहिँ होइन, अहिले भर्खरै फुटाउनु।
यहाँ पहिला आल थियो हाम्रो घर छँदाखेरि, यहाँ सधैँ चोया बाताहरू झुन्ड्याउनुहुन्थ्यो, ए झुन्ड्याउनुहुन्थ्यो, भिजाउनुहुन्थ्यो। को यो गुड बिगार्ने?
अहिले भरे बास बासमा
कुन चाहिँ अपराधी हो? कुन चाहिँ अपराधी हो? खै अनुहार हेरौँ।
भयो अब त।
भयो अरे, घर जाउँ अरे। यहाँ घरपेटी चाहिँ अगाडि आएर यति रोप्नु भइसक्यो, यसरी रोप्छौँ हामी चाहिँ कोदो।
सधैँभरि कोदो रोप्नु आउनु रहेछ।
खुब मेरो भ्लग किन नहेर्नु भएको अरे? अनि कुकरको बिर्को कान्डा भनिदिनु न एकचोटि।
ए मलाई बन्दैन भन्ने हो।
कस्तो हिजो सुन्दाखेरि त थोरै हाँस उठ्यो होइन, कस्तो क्या। फेरि यस्तो हुन्छ क्या, उहाँहरूले सुनाउँदा मलाई हाँस उठ्छ, फेरि मैले तपाईँहरूलाई सुनाउँदा रिस उठ्छ। त्यही छ, गाह्रो
गाह्रै छ।
गाह्रो छ। यहाँ हाम्रो माम हुनुहुन्छ, हाम्रो सिक्किमदेखि आउनु भएको, उहाँको माइत चाहिँ सिक्किम हो गाइज, उहाँ हो।
अफिसमा एकछिन गएर हुन्छ।
ए अफिस जानुहुने हुन्छ, जानु।
तिमीहरूकोमा
हामीले चाहिँ त्यहाँ मेलो सकेर हिँडिसक्यौँ। के भन्नुहुन्छ? हेर्नुहोस् न उहाँको लुगा, ज्याकेट, हेर्नु न हिलो।
यहाँ
यो चाहिँ परम्परागत रूपमा यस्तै हुन्छ, त्यही हो। अनि यहाँ चाहिँ मैले आलु बोकिरहेको छु। हाम्रो आलु चाहिँ यसरी आलुबारीमै हुन्छ नि त मकै रोप्ने।
छेरेको आलुबारीमा आलु नभए के हुन्छ?
ए भगवान्, आलुबारीमा मकै हुन्छ नि, मकैबारीमा हामीले फेरि कोदो रोपेको। हेर्नु सबजनाको यही हो क्या यस्तो चाहिँ। उहाँको त ठिकै छ।
मेरो त यो कोदो रोप्दा कोदो
यो बोक्नु, यो बोक्नु। Thank you very much. यस्तो ज्ञानी ज्ञानी मान्छे छ।
भात बोक्नु
त्यही हो साथीहरू। अनि हामी चाहिँ सक्यौँ आजको मेलो छुट्टी, आजको ड्युटी फिनिस भयो। अब के गर्नु त, यहीँ बसेपछि गर्नै पर्यो ड्युटी। हाम्रो ड्युटी यसरी चलिरहेको छ। अनि यसरी झक बोकेर हिँड्दाखेरि चाहिँ कति राम्रो देखेको, वाउ।
भात बोक्नु
त्यही हो साथीहरू। अनि अझै पनि लास्टसम्म हेरेर मेरो भिडियोलाई माया गरिरहनु भएको छ भने चाहिँ सब्सक्राइब गर्नु होला है। नयाँ हुनुहुन्छ भने चाहिँ च्यानल सब्सक्राइब हान्नु हान्नु, किनकि मेरो चाहिँ 1K पुग्नलाई अब धेर छैन, अझै 400 कति पो छ। त्यही हो साथीहरू, हामीले माथिल्लोमा एउटा यहाँ अनि यहाँ अनि उता घर यतापट्टि रोप्यौँ। अनि यता यस्तो छ हाम्रो सिँढी। अब डाँडा घरको ठुली फुपूको पनि मेलो यति नै हो। कस्तो कस्तो राम्रो हिजो होइन। लगाइचहरू अहिलेलाई चाहिँ यति नै भनौँ। अब खानासाना खाएर हामी बाटो लाग्छौँ। ल साथीहरू, टक्क लगाएर हामी चाहिँ खानासाना खाइसकेर अब बाटो लाग्न आँटेको। कल्पना मिस चाहिँ भित्र अझै खाइरहनु भएको छ। मिसलाई कहिले पुग्दैन। कल्पना ऊ खाँदैछु, एकछिन बस्न भन्दैछ। अनि त्यही साथीहरू, तपाईँहरू भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला, मन पऱ्यो भने लाइक हान्नु होला, अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। त्यही हो, अब चाहिँ भेट्नेछ अर्को भ्लगमा। Bye bye.